नमस्कार, तपाईको रोजाइमा परेको लोकप्रिय कार्यक्रम बाइलाइनको नयाँ श्रृङ्खलामा स्वागत छ। म रामकुमार एलन। हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। आम्दा नेपाल, आम्दा जापानको सहकार्यमा नेपालमा 27 वर्ष अघि स्थापना भएको एउटा सामाजिक संस्था, त्यो पनि मेडिकल डाक्टरहरूको। संस्थाको नाम नै Association of Medical Doctors of Asia. यो संस्थाले नेपालका विभिन्न भागमा स्वास्थ्य क्षेत्रमा उल्लेख्य सहयोग गरिरहेको छ। आम जनतामा पुगेर स्वास्थ्य सेवा प्रदान गरेको छ। मुनाफारहित सामाजिक संस्थाको आवरणमा अस्पताल पनि खोलेको छ। त्यहाँ सर्वसाधारणले किफायतमा उपचार पनि पाएका छन्। तर यही संस्थाको अस्पतालमा एउटा कैफियत देखियो। झट्ट हेर्दा घटना सानो भए पनि मानवीय समवेदनामा ख्याल गरेन आम्दा अस्पतालले। प्रहरीले फेला पारेको बेवारिसे नागरिक जो मृत्युको मुखमा थियो, त्यस्तो व्यक्तिलाई आइसियुमा राखेर उपचार गर्नुपर्नेमा लगेर मिल्कायो उपचार कक्ष बाहिर, अर्थात् शवगृह लेखिएको कोठामा। शवगृहमा मान्छे चलिरहेको, अस्पतालमा हुने नै भयो भागाभाग। त्यति मात्र होइन, आम्दा अस्पतालको अरू पनि टन्नै बदमासी बाहिर आएको छ। मुनाफारहित सामाजिक संस्था, डाक्टरहरूको संस्थाले समेत यसरी नागरिक र राज्यलाई भ्रममा पार्छ भने प्रश्न खडा हुने नै भयो।
शवगृहबाट उठ्यो एउटा लास, अस्पतालमै चल्यो भागम भाग। झापाको दमक स्थित आम्दा अस्पतालबाट खास खुलासा।
झापाको दमक स्थित आम्दा अस्पतालले शवगृहमा राखेका व्यक्ति नेत्र ओझाको आइतबार दिउँसो मृत्यु भयो। तर अति सिकिस्त बिरामीलाई कुनै पनि सुविधा नभएको शवगृहमा राखेर अस्पताल प्रशासनले उपचार गर्नु अस्पतालकै बदमासी हो। नमर्दै शवगृहमा बिरामी राखेर बदमासी गर्यो आम्दा अस्पताल दमकले।
शवगृहमा कसलाई राखिन्छ? सजिलै उत्तर आउँछ मृतकलाई। तर आइतबार झापाको दमक स्थित आम्दा अस्पतालमा अचम्मको दृश्य देखियो। आइतबार मध्याह्न 12 बजे दमकको आम्दा अस्पताल पुगेका केही सेवाग्राही सुरुमा भागाभाग भए, पछि अचम्मित बने। सुरुमा त उनीहरूको सातो नै गयो। एकजना सेवाग्राही शौच गर्न शौचालय जाँदै गर्दा शौचालय नजिकै शवगृह लेखिएको बोर्ड भएको भवन नजिक पुगेपछि हठात अत्तालिए। बाहिर बोर्ड टाँगिएको थियो शवगृह, तर भित्र जिउँदै मान्छे देखेपछि सेवाग्राही निकै डराए। त्यसपछि त्यहाँको दृश्य कैद गर्न थाले। पछि उनी हाम्रो सम्पर्कमा आए। हामीले उनको परिचय गोप्य राख्ने शर्तमा उनीसँग भएको दृश्य माग्यौँ। जब हामी यो दृश्यसहित अस्पताल पुग्यौँ, अवस्था उही थियो। फरक यति मात्रै कि अघिसम्म टाँगिएको शवगृह लेखिएको बोर्ड त्यहाँका सुरक्षा गार्डले हटाइसकेका थिए। एक कान दुई कान हुँदै यो खबर अस्पताल परिसरभरि फैलियो। सर्वसाधारण भेला हुन थाले। हो, जिउँदै छँदा पनि अस्पताल प्रशासनले शवगृहमा राखेका व्यक्ति यिनै नेत्र ओझा हुन्। बाहिर शवगृह लेखेर भित्र उपचार चलिरहेको थियो। केही बेरपछि ओझालाई त्यहाँबाट बाहिर निकालियो। बेवारिसे अस्पतालमा भेटिएका ओझा उपचारका लागि अस्पताल भर्ना गरिएको इलाका प्रहरी कार्यालयका डीएसपी दीपक गिरीको भनाइ छ। उनका अनुसार मानसिक स्वास्थ्य ठिक नभएका ओझा केही दिन यता दमक नगरपालिकामा भौतारिरहेका थिए। उनलाई आम्दा अस्पताल परिसरमा रहेको प्रहरी पोस्टको जिम्मामा छाडिएको थियो।
दमकको पशुहाट पूर्व स्ट्यान्ड पशुहाटनेर चाहिँ बिरामी अवस्थामा फेला पारेर यहाँ आम्दा हस्पिटलसम्म ल्याएर मलाई जिम्मा दिनुभयो। उहाँलाई ल्याइ पुर्याउँदा चाहिँ उहाँको दिसा पिसाबले सबै जिउभरि दिसा पिसाब थियो। अनि उहाँलाई मैले आफैले जिम्मा लिएर सरसफाइ गरेर चाहिँ औषधि उपचार सबै मेरो नाममा यहाँ लेखाएर गराएर उहाँको आफन्तसम्मलाई खबर गरेर भन मेरो आफ्नो फेसबुक आइडीमा पनि उहाँको फोटो खिचेर चिन्नुहुने त्यो चाहिँ सम्पर्क गर्नु भनेर मेरो नम्बर पनि हालेँ। त्यो गर्दा पनि नभए चाहिँ मैले आफ्नो युनिटतिर पनि कल गराएँ। सबैतिर खोज्न लाउँदा त्यो पनि सम्भव भएन। गोग्रादामा चाहिँ उहाँको आफन्त छ भने चाहिँ गोग्रादाको 10-12 जनालाई देखाएँ। त्यो देखाउँदा पनि उहाँहरूले चिन्नु भएन। अनि हुँदै हुँदै एकान दुईकान हुँदै उहाँहरू एकताबाट अर्कोलाई खबर छोड्दै जाँदाखेरि उहाँको आफन्तमाथि हिजो बेलुका कल पुग्यो र अघि बिहान चाहिँ उहाँहरूको आफन्त आइपुग्नु भएको छ।
अस्पताल ल्याइएपछि प्रहरी जवान प्रवीण दाहालले बिरामीका आफन्त खोजी गर्न थाले। सामाजिक सञ्जालमा ओझाको तस्बिर पोस्ट गरेर आफन्त भए सम्पर्कमा आउन अनुरोध गरे। अस्पतालमा आएका बिरामी र तिनका आफन्तसँग सोधखोज गर्दा गर्दै आफन्त पनि फेला परे। खबर पाएर आइतबार त ओझाका आफन्त अस्पताल आइपुगेका थिए।
अहिले मैले फोन गरेर बुझ्दाखेरि लगभग 7 महिना भयो भने। ए 7 महिनाबाट चाहिँ घरबाट निस्केर हिँडेको, अलिक मानसिक रोग भएर निस्केर हिँडेको भनेर कुरा आयो।
झापाको दमकस्थित आम्दा अस्पतालले शवगृहमा राखेका व्यक्ति नेत्र ओझाको आइतबार दिउँसो नै मृत्यु भयो। तर अति सिकिस्त बिरामीलाई कुनै पनि सुविधा नभएको शवगृहमा राखेर अस्पतालले उपचार गर्नु अस्पतालकै बदमासी हो। यस्ता अस्पतालबाट सेवाग्राहीले के आशा राख्ने?
सामाजिक संस्थाले चलाएको अस्पतालमा त नागरिकको यो हालत हुन्छ भने अरू अस्पतालमा के आशा गर्ने? प्रसङ्ग बाँकी नै छ। सिकिस्त बिरामीलाई सुविधाविहीन शवगृहमा राखेर उपचार गर्न मिल्छ कि मिल्दैन? अस्पताल प्रशासन र त्यहाँका चिकित्सकले सहजै जान्न सक्ने विषय हो, तर यति हदसम्मको लापरवाही अस्पतालमा किन? अर्कातिर आयो नयाँ खुलासा, शवगृह त स्वास्थ्य मन्त्रालयबाट आएको अनुगमन टोलीलाई देखाउन टाँसिएको साइनबोर्ड मात्रै हो।
झापाको दमकस्थित आम्दा अस्पतालले हदैसम्मको लापरवाही गरेको रहस्य बाहिर आएको छ। जिउँदो मान्छेलाई शवगृहमा राखेपछि यस्तो रहस्य बाहिर आएको हो। वास्तविकता के हो त भन्दै हामी बुझ्न आइतबार अस्पताल प्रशासन पुग्यौँ। सोमबार पनि हामीले अस्पतालका अन्य समस्याबारे बुझ्ने प्रयास गर्यौँ। यतिसम्म कि अस्पतालका सुरक्षा गार्डले हामी पुग्दा नपुग्दै त्यहाँबाट शवगृह लेखेको बोर्ड हटाए। त्यसपछि हामी आम्दा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नवीन ढकाललाई सम्पर्क गर्न थाल्यौँ। आफू झापा बाहिर रहेकाले अस्पतालका प्रशासकीय अधिकृत भीम धमलासँग थप बुझ्न डाक्टर ढकालले आग्रह गरेपछि धमलालाई भेट्न कार्यकक्षमा पुग्यौँ। धमलाले चेन अफ कमान्डको आदेश छैन भन्दै हामीसँग बोल्नै चाहेनन्। तर धमलाको कुरा सुन्दा लाग्यो अस्पतालको देखाउने दाँत र चपाउने दाँत बेग्लै रहेछ। यानि कि स्वास्थ्य मन्त्रालयबाट आएको अनुगमन टोलीलाई देखाउन अझ हाकाहाकी भनौँ झुक्क्याउन शवगृह बनाइएको रहेछ। त्यो शवगृह नभएर आइसोलेसन भवन हो। सुनौ अस्पतालका प्रशासकीय अधिकृतलाई।
होइन, आइसोलेसन वार्ड भनेकै त्यही हो क्या, जुन हामीले अहिले राखिरहेको छौँ नि, त्यो पहिला पनि त्यही त्यस्तै प्रकृतिका बिरामीहरू राख्ने ठाउँ त्यही नै हो, आइसोलेसन वार्डै त्यही हो। त्यो चाहिँ अस्ति चाहिँ त्यो मन्त्रालयको मोनिटरिङमा आउँदाखेरि चाहिँ हामीले विभाग छुट्याउँदाखेरि चाहिँ त्यो एउटा तत्कालै देखाउनको लागि चाहिँ राखेको मात्र, अरू केही पनि होइन त्यसमा।
शवगृह बन्यो।
अस्पताल स्रोतका अनुसार बिरामीलाई राखिएको भवन शवगृह नभएर आइसोलेसन भवन हो। स्वास्थ्य मन्त्रालयबाट अनुगमनमा आएका बखत यो भवनलाई शवगृह भनेर देखाउन त्यहाँ शवगृह लेखेर बोर्ड टाँगिएको थियो। हामीलाई अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नवीन ढकालको फोन आयो। ढकालले बिरामी भेटिएको कोठा शवगृह नै रहेको र त्यहाँ राखिएको बोर्ड हटाउन नमिल्ने सुनाए। एउटै अस्पतालका दुई कर्मचारीको फरक फरक अभिव्यक्ति।
अनुगमनको लागि होइन, त्यसलाई हामीले शवगृह बनाउने भन्ने प्लान चाहिँ छ होइन, तर शवगृहमा युज भइसकेको छैन।
हजुर त्यही त, त्यो बोर्डै राखेको रहेछ क्या त्यहाँ चाहिँ।
होइन, त्यो त बोर्ड त राख्नु परिहाल्यो नि, बोर्ड त बनाएर बोर्ड नबनाइकन कसरी यो अब हाम्रो पूर्व साथीभाइ देख्दैछन्।
अँ अँ
अब यस्तो छ कि सर, तपाईँहरूले अब देखिदिइहाल्नुभयो होइन।
हजुर
अब कुनै गरिब बिरामी आयो भने त्यहाँनिर जोसँग पैसा छैन, जसलाई बाहिर पठाउनु पुलिसले त लिएर आएर तुरन्त ध्यान दिन्छ।
हजुर हजुर।
अब मलाई सोध्छन् के गरौँ भनेर, मैले त राख्नु भनेर भन्छु, नराख्नेमा जानु पर्यो। त्यो बोर्ड झिक्नै मिल्दैन, त्यो बोर्ड त्यहीँ राख्ने हो, त्यसलाई बिस्तारो अब त्यो वार्डै पहिला सुरु त्यहाँ 3 जना बिरामी राखिन्थ्यो, हेर्नुहोस् है।
हजुर।
सरले तपाईँलाई के भन्नु, म तपाईँलाई प्रश्न बनाइदिन्छु। त्यहाँ पहिला 3 जना बिरामी राखेर उपचार गरिन्थ्यो रिफ्युजीहरू धेरै हुँदा।
हजुर।
त्यसलाई पछि एकजना मात्र बस्ने बनाइयो।
हजुर।
अहिले अब त्यसलाई अब हामीले सक्रिय बनाउँछौँ, त्यसलाई वार्डै बनाउँदैनौँ, त्यसलाई सक्रिय बनाउँछौँ। केही नभए पनि त केही राखेर भने उपचार गर्नु पर्यो भनेर मात्र गरे हो होइन।
हजुर हजुर।
अब यो न्युजै नेगेटिभ आएपछि त अब त मैले अब यस्तो बेवारिसे ऊहरू लिएर आएपछि त प्रहरीलाई कि त मैले भन्नु पर्यो कि नलिएर आऊ भनेर होइन, बडा गाह्रो भयो कि यसरी।
सिकिस्त बिरामीलाई सुविधाविहीन शवगृहमा राखेर उपचार गर्न मिल्छ कि मिल्दैन? अस्पताल प्रशासन र त्यहाँका चिकित्सकले सहजै जान्ने विषय हो। तर यति हदसम्मको लापरवाही अस्पतालमा किन? अर्को जिज्ञासा, एसियाका मेडिकल डाक्टरहरूको संस्था हो आम्दा अर्थात् Association of Medical Doctors Asia Nepal. Medical डाक्टरहरूको संस्थाले पनि स्वास्थ्य मन्त्रालय अनुगमनमा आउँदा यसरी ढाँट्दो रहेछ। अर्को नयाँ खुलासा, अस्पतालको बदमासी कसरी लुक्यो र?
बेहद बदमासी, पराकाष्ठा, इमान जमान र नैतिकता लिलाम भएपछि यस्तै देखिन्छ समाज। प्रतिनिधि पात्र र चरित्र यसरी नै नाङ्गिन्छन् बेला बेला। प्रसङ्ग बाँकी नै छ। दुई अच्छे प्रश्न उब्जिएको छ आम्दा अस्पतालमा बिरामी मृत्यु प्रकरणले। बेवारिस नागरिक बचाउन प्रहरीले उठाएर अस्पताल पुर्याउँदा अस्पतालकै लापरवाहीले ज्यान जानु गम्भीर अपराध हो। अनि राज्यलाई ढाँट्नु, नियम कानुनको खिल्ली उडाउने काममा पनि पराकाष्ठा नागेको छ आम्दा अस्पताल दमकले।
आम्दा नेपाल अर्थात् Association of Medical Doctor of Asia Nepal. AMDA जापानको सहयोगमा नेपालमा सन् 1989मा स्थापना भयो र सन् 1990देखि आम्दा नेपालले काम सुरु गरेको हो। मुनाफारहित मानवीय भावनाले सामाजिक क्षेत्रमा काम गर्ने भनेर स्थापना भएको आम्दा नेपालले स्वास्थ्य क्षेत्रमा राम्रै काम गरेको छवि छ। आम्दाले 3वटा अस्पताल सञ्चालन गरिरहेको छ। अन्य विभिन्न सामाजिक अभियानमा पनि आम्दाको सक्रियता छ। आम्दा नाम चलेको सामाजिक संस्थामा पर्छ। तर एउटै घटनाले व्यक्ति र संस्थाको छविमा मोसो दलिदिन्छ। झापाको दमकस्थित आम्दा अस्पतालमा आइतबार भएको घटनाले आम्दाको दुईवटा बदमासी पटाक्षेप गरेको छ। एउटा हो आम्दा अस्पतालले मृत्यु नजिक पुगेका मानिसलाई उपचारमा चासो दिँदैन, अर्थात् शवगृह भनेर सेवा सुविधा नै नभएको कोठामा राखेर मृत्युको मुखैमा पुर्याउँछ। आइतबार प्रहरीले ल्याएका बेवारिसे मानिस उपचार नपाएर छटपटाइरहेको थियो शवगृह लेखेको कक्षमा। अर्को हो आम्दा अस्पताल, जो एसिया स्तरका मेडिकल डाक्टरहरूको मुनाफा नकमाउने सामाजिक संस्था, उसको अस्पतालमा समेत स्वास्थ्य मन्त्रालयबाट अनुगमन आउँदा ढाँट्ने काम हुन्छ। अस्पतालकै कर्मचारीले गरेको खुलासाले भन्छ, सामाजिक संस्थाहरूको अस्पतालको हालत त यस्तो छ भने अन्य नाफामुखी अस्पतालहरूको हालत के होला? दुई प्रश्न उब्जिएको छ आम्दा अस्पतालमा बिरामीको मृत्यु प्रकरणले। बेवारिस नागरिक बचाउन प्रहरीले उठाएर अस्पतालसम्म ल्याउँदा अस्पतालकै लापरवाहीले ज्यान जानु गम्भीर अपराध हो। अनि राज्यलाई ढाँट्नु नियम कानुनमा खिल्ली उडाउने काममा पराकाष्ठा। सोमबार क्रिसमस अर्थात् सार्वजनिक बिदा भएकाले राज्यका सरोकारवाला निकायसँग भेट हुन सकेन। बिरामीको उपचार पनि नगर्ने र स्वास्थ्य मन्त्रालयलाई पनि ढाँट्ने अस्पताललाई कस्तो कारबाही हुन्छ? झापाका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारी बिदामा काठमाडौँ आएकाले स्थानीय प्रशासनसँग प्रतिक्रिया लिन भ्याएनौँ। यस्तै काठमाडौँमै पनि यस्ता अस्पताललाई कस्तो कारबाही हुन्छ? स्वास्थ्य मन्त्रालय लगायतका विभागीय निकायमा सार्वजनिक बिदा परेकाले प्रतिक्रिया लिन सकेनौँ। तर एउटा विषय उठान गरेपछि यसमा बहस हुन्छ नै। उठाइएको विषयवस्तु मैझारो नपरी चुप लाग्नु जिम्मेवार पत्रकारिताभित्र पर्दैन। आम्दाको बदमासीमा राज्य पक्कै मौन बस्दैन, यस्तालाई संरक्षण गर्दैन भन्ने दर्शकमा भरोसा पनि छ।
समाजमा राम्रो काम गरिरहेको एउटा मुनाफा रहित सामाजिक संस्थालाई प्रहार गर्ने हाम्रो नियत होइन, तर घटनाक्रम यसरी विकसित भइदियो कि एउटा गल्ती लुकाउन खोज्दा अर्को बदमासी पनि बाहिर आएपछि सोच्यौँ, शिक्षित मात्र होइन मेडिकल डाक्टरहरूको अन्तर्राष्ट्रिय सञ्जालबाट पनि नेपाल सरकारलाई यसरी झुक्क्याउने काम हुन्छ भने बदमासलाई बेलैमा प्रहार गर्नै पर्छ, ताकि अरू यस्तै उद्यम र समाजसेवा गरिरहेकाहरू पनि अगुल्टोले हानेको कुकुर बिजुली चम्कदा तर्सन्छ भने जस्तै होस्। किनभने हाम्रो देशमा स्वास्थ्य सेवा अत्यन्त महँगो छ। राज्यले सबैलाई सेवा दिन नसकेको फाइदा उठाउँदै यस्ता थुप्रै मुनाफारहित संस्थाहरूले समाजसेवा गर्ने मौका पाइरहेका छन्। तर उनीहरूको समाजसेवा कतै यस्तै त छैन। यति आजलाई। कार्यक्रम बाइलाइन फेसबुक र युट्युबमा पनि प्रसारण भइरहेको छ। जनता समाचार.कममा बाइलाइन सहित जनता टेलिभिजनको सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम कस्तो लाग्यो? फोन, फेसबुक र ट्विटर मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।